यी हुन् डाँडी 4 साखुकी एलिना श्रेष्ठ। श्रेष्ठ 3 वर्षदेखि भ्रिकुटी मण्डपमा पानीपुरी, चटपटे तथा मौसम अनुसारको सानो व्यवसाय सञ्चालन गर्दै आएकी छन्। पैसा कमाउने रहर अनि बाध्यतासँगै श्रेष्ठले काठमाडौँको एउटा होटलबाट नोकरी सुरु गरेकी थिइन्। उनी भन्छिन्, दैनिक 12 घण्टा खटिएर काम गर्दा पनि मासिक 5000 रुपैयाँ मात्र तलब आउँथ्यो। सुरुका 3 वर्ष मासिक 5000कै भरमा बित्यो। त्यसपछि विदेश जाने सोच बनाएकी उनलाई परिवारले मुलुकमै केही आय आर्जनको काम गर्ने सल्लाह दिएपछि उनीमा पनि व्यापार गर्ने हिम्मत आयो। अहिले मौसम अनुसार पानीपुरी, चटपट तथा आइसक्रिमको व्यवसाय गरेर एलिनाको दैनिकी मात्र चलेको छैन, घर परिवारलाई समेत आर्थिक भरथेग गर्न सक्ने भएकी छन्। 23 वर्षकै उमेरमा जागिर र व्यापार दुवैको अनुभव सँगालेकी उनी आफ्नो व्यवसायबाट सन्तुष्ट छिन्।
कमाउने मान्छेको कमी भइसकेपछि त त्यही त हुन्छ नि हैन। अनि त्यसपछि अब दाइ एकजनाको कमाइले नपुग्ने भयो यताउता, अनि जस दाजुले नि सहायता दिनुभयो, अनि आफूले पनि अब आफैले गरे भने आफूलाई पनि केही खर्च हुन्छ, अरूसँग हात फैलाउनु पर्दैन भन्ने सोच लागेर नै यसमा हिँड्या हो। म जस्तो महिला दिदीबहिनीहरूलाई पनि आफूले एउटा काम सम्हालेर अथवा जागिर छ भने जागिर गरेर बस्दा राम्रो हुन्छ भन्छु, किनकि अरूको भरमा बाँच्न पर्दैन नि त त्यति भयो भने।
यस्तै भ्रिकुटी मण्डपमै पानीपुरी चटपट व्यवसाय गर्ने ओखलढुङ्गाकी 17 वर्षीय बिबिसा धमला व्यवस्थापन विषयमा +2 उत्तीर्ण शिक्षित किशोरी हुन्। बिबिसा अध्ययनकै सिलसिलामा काठमाडौँ आएको 11 महिना भयो। सुरुमा दिदीसँग यस्तै व्यापारमा सहयोगी बनेकी उनी अहिले आफै पसल सम्हाल्न सक्ने भएकी छन्। प्राविधिक विषय लिएर हाल सिभिल सब ओभरसियर पढ्दै गरेकी बिबिसा बिदामा पसल सम्हाल्छिन्। उनको बुझाइ छ, काम सानो अथवा ठुलो हुँदैन, गरेर खानुपर्छ।
उहाँहरूलाई जस्तो आफूले सकिन्छ होइन, आफ्नो योग्यता अनुसार सानो ठुलो जस्तै भए पनि बिजनेसलाई घृणा गर्नुभन्दा बरु किन नहोस् सानै भए पनि बिजनेस गरेर हुन्छ, अथवा त्यत्तिकै बस्नुभन्दा अब महिला आफू पछाडि परेर बस्नुभन्दा सानो ठुलो बिजनेस गरेरै खानु अघि बढ्नै राम्रो हो। म कामलाई जस्तो सानो होस् या ठुलो होस् त्यस्तो लाग्दैन, कामलाई नै सम्मान गर्छु। बिजनेस गरेर आफूले गरेर खाएकै राम्रो लाग्छ।
यी दुई शिक्षित किशोरी आत्मनिर्भरताको बाटोमा अग्रसर ऊर्जाशील प्रतिनिधि पुस्ता हुन्। अहिले काठमाडौँ लगायत मुलुकका अधिकांश सहरी क्षेत्रमा बहुसंख्यक महिला आफ्नो क्षमता र पुँजी अनुसारको ससानो व्यवसायमा आकर्षित हुन थालेका छन्, जसले कामको सम्मान गर्नुपर्छ र आफ्नो जीविकोपार्जनका लागि आफै सक्षम र सक्रिय बन्नुपर्छ भन्ने सकारात्मक सन्देश दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथमा सरस्वती बस्नेत, काठमाडौँ।